हामी श्रमिकहरू पनि छ है दार्जिलिङ, जसले राष्ट्रपिता महात्मा गान्धीलाई शिरोपर गरेर हामीले आजको कार्यक्रमलाई अगाडि बढाइरहेको छौँ। श्रमिकहरूले पनि यहाँनिर निम्ताउँदैछु। सचिव भाइ भीमकुमार सुब्बाज्यूलाई अनुरोध गर्दछु।
कल्याण सङ्गठन दार्जिलिङ पुलबजार खण्ड बिजनबारी दार्जिलिङ मा रही देश निर्माण अनि विकास कार्यहरूमा निरन्तर खटेर आफ्नो
हाम्रो योगेश प्रधान प्रतिनिधित्व गर्नुहुने यस्तै प्रकारले गरेर स्वागत जनाउँदछु। धेरै वर्षदेखि प्रतिनिधित्व गर्नुहुने हाम्रा सदैव साथ दिने
1 मई 2023 सम्वर्धना पत्र। महाशय, यहाँले एक श्रमिकको रूपमा रही देश निर्माण अनि विकासका कार्यहरूमा निरन्तर Shri Gopal Subba, power house light lower railing Bijan सम्वर्धना पत्र। महाशय, यहाँले एक श्रमिकको रूपमा रही देश निर्माण अनि विकास।
सङ्गठनका एक्जिक्युटिभ साथीहरू, च्यानल हेर्नुभयो बस्नुभएको सम्पूर्णलाई नमस्कार। र आज हिमालयन श्रमिक कल्याण सङ्गठन बिजनबारी कुल बिजनबारी ब्लकको है एउटा आयोजनामा हामीले श्रमिक दिवसको एउटा आयोजना गरेको थियौँ र सम्पूर्ण यो ब्लक क्षेत्रका श्रमिक दाजुभाइ मजदुरहरू जति पनि खटिखाने दाजुभाइहरू छ, दिदीबहिनी हुनुहुन्छ, उहाँ सम्पूर्ण लिएर हामीले एउटा आजको यस विश्व मजदुर दिवसको दिन हामीले पनि हाम्रो क्षेत्रलाई प्रतिनिधित्व गर्दै यो कार्यक्रम मनाउने कोसिस गरेको थियौँ। र लगायत हाम्रो क्षेत्रमा जति पनि यो जिन्दगीभर भनौँ है, उनीहरूले जानेकोदेखि अहिलेसम्म 60 वर्ष पुगिन्जेल उहाँहरूले आफ्नो काम मजदुरीमा मिस्त्री काम गरेर मजदुरी गरेर उहाँहरूले बिताउनु भयो र सङ्गठनलाई पनि उहाँहरूले भरमग्दुर प्रयास गर्नुभयो कि सङ्गठनलाई अगाडि बढाउने उहाँहरूको प्रयासलाई हामीले सम्मान गर्दै र उहाँहरू अहिले 60 वर्ष पुगेपछि पेन्सनधारी हुनुभयो है। सङ्गठनको तर्फबाट पनि उहाँहरूलाई सम्वर्धना हामीले जनायौँ। र यसै क्रममा हामीले हाम्रा बिजनबारी भेगका धनबहादुर थामीज्यू, त्यस्तै प्रकारले रेलिङ लोवर रेलिङ क्षेत्रबाट प्रकाश राईज्यू अनि आशकुमार सुब्बाज्यू लगायत हाम्रो कोलोनी क्षेत्रबाट गोपाल सुब्बाज्यूलाई हामीले सम्मान अनि सम्वर्धना जनाउने काम गऱ्यौँ। र यसै क्रममा हाम्रो मसिन नानीहरूले आजको यस श्रमिक दिवसमा मेडेको दिन उहाँहरूले राम्रो राम्रो प्रस्तुति गरेर हाम्रो यो सङ्गठनलाई एउटा मनोरञ्जन पनि दिनुभयो। ती नानीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रा पुल बिजनबारीका जुन थानाबाट उहाँले एउटा है ड्युटी खटाएर हाम्रो यस उसको लागि आजको कार्यक्रममा उहाँहरूले एउटा ड्युटी दिनुभयो, उहाँहरूलाई पनि हामी मुरी मुरी धन्यवाद दिन्छौँ चाहन्छौँ हिमालयन श्रमिक कल्याण सङ्गठनको तर्फबाट। अनि जति पनि हाम्रो खानाको लागि है विभिन्न यो साउन्ड सेटको लागि, साथै हाम्रो मिडियाका भाइहरूलाई जसले हामीलाई आज दिनभरि बसेर हामीलाई एउटा हाम्रो प्रचार प्रसारको निम्ति उहाँहरूले सहयोग गर्नुभयो, उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
पहिला पहिला तपाईँको पार्टीहरूले गर्थ्यो, सिपिएम पार्टीहरूले है, सिपिआइएम पार्टीले यहाँ मनाउने गर्थ्यो। तर धेरै साल भयो उहाँहरूले पनि मनाएको हामीले खुल्ला मनाएको देख्दैनौँ। तर फर्स्ट टाइम है बिजनबारी ब्लकमा चाहिँ हामीले श्रमिक सङ्गठनले नै यो एकदम साङ्लो है एकदमै खुल्ला तरिकाले यो मई दिवस मनाउँदैछौँ। र म बिजनबारी वासीहरूलाई पनि आज मई दिवसको धेरै धेरै शुभकामना दिन चाहन्छु र मेरो सम्पूर्ण टिम है र मेरो सदस्यगण सबैलाई म मई दिवसको शुभकामना दिन चाहन्छु। मेरो परिचय मलाई सञ्जीव मिस्त्री भनेर चिनिहाल्छ, तर सङ्गठनको चाहिँ म अहिले मूल सचिवको रूपमा छु। र 2000 2015मा है, 23 अगस्त 2015मा सङ्गठनलाई जन्माउनुमा है मेरै हात छ भनौँ है।
हजुर।
र सङ्गठनलाई बचाइराख्नु पनि मैले 8 वर्ष निरन्तर है म खटिरहेको छु, जसमा एकदमै सङ्गठनको मेरो एक्जिक्युटिभ बडीको साथीहरूसँग मिलेर म काम गरिरहेको छु र काम गर्नेछु भविष्यमा पनि है।
हजुर।
र अहिले म फिलहाल सङ्गठनको मूल सचिवको रूपमा चाहिँ
कार्यरत हुनुहुन्छ।
हजुर कार्यरत छु।
हुन्छ। हजुर, तपाईँले।